आदरणीय दर्शकहरू नमस्कार। गुराँस खबरको समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल चैत 6 गते, मार्च 20 तारिक, चैत शुक्ल द्वितीय। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। चैत 14 गते भित्रै बालेन नेतृत्वको सरकार गठन, एकै चरणमा मन्त्री परिषद गठनको तयारी। रविको मुद्दामा 9 चैतमा सुनवाई हुने। आगामी सरकार विस्तारबारे छलफलमा राजसपा पदाधिकारी, अर्थमा स्वर्णिम, परराष्ट्रमा शिशिर। विश्वप्रकाशले भने सभापतिको राजीनामा अस्वीकृत हुन्छ, त्यही प्रस्ताव ल्याउँछौँ। विश्वविद्यालय परिसरमा चिनिया राष्ट्रपतिको किताब जलाइएको बारे छानबिन गर्न समिति। रविको मुद्दा फिर्ता सम्बन्धी रिटमा महान्यायाधिवक्ताको निर्णयको कागजात झिकाउन सर्वोच्चको आदेश। आज र भोलि वर्षा तथा तीव्र हावाहुरीको सम्भावना, सतर्क रहन आग्रह। राप्रपा संसदीय दलको नेतामा शाही। आमाको बलात्कारपछि हत्या, जिल्लामा न्याय नपाएपछि माइतीघरमा धरना दिँदै 7 वर्षीय छोरी, परिवार भन्छ सामूहिक बलात्कार, प्रहरीले समायो 14 वर्षीय किशोर। र अन्तर्राष्ट्रिय समाचारमा इरानको ग्यास क्षेत्र ध्वस्त पारिदिने ट्रम्पको चेतावनी। अब समाचार विस्तारमा। यही चैत 12 गते प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ हुँदैछ। त्यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता चयन गर्दैछ। फागुन 21 को चुनाव अघि रासोपा भित्रिएका बालेन शाह संसदीय दलको नेता चयन हुँदैछन्। उनैलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर रासोपा चुनावमा होमिएको थियो। बालेनलाई रासोपाको संसदीय दलको नेतामा चयन गरेर मात्रै रासोपा सरकार गठनमा लाग्नेछ। त्यसअघि मन्त्रीको टुङ्गो लगाउने नेताहरूको तयारी छ। 12 गते सांसदको शपथ खाएपछि 13 या 14मा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ खानेछन्। हिजो साँझ रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति द्वय टिपी अर्याल र स्वर्णिम वाग्ले छलफलमा जुटेका थिए। बैठकमा शनिबारसम्ममा बालेन्द्रलाई संसदीय दलको नेता बनाइसक्ने र 13 या 14 गते प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउने सहमति भएको पार्टीको उच्च स्रोतले जानकारी दिएको छ। निर्वाचन आयोगले समानुपातिक सांसदहरूलाई प्रमाणपत्र वितरण गरिसकेको छ। यो शनिबार भित्रमा पार्टीको केन्द्रीय कमिटी र सचिवालय बैठक बसेर पार्टीका वरिष्ठ नेतालाई संसदीय दलको नेता बनाउने तयारीमा छ, स्रोतले भन्यो। बीचमा मन्त्री छान्ने, सभामुख छान्ने प्रक्रिया हुन्छ। त्यस पछाडि 12 गते सबैले शपथ खान्छौँ। 13 वा 14 गते सरकार गठन हुन्छ। यता रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले चैत 13 गते प्रधानमन्त्रीको शपथ गराउने तयारी भएको बताउँछन्। प्रधानमन्त्रीको शपथ 13 गते नै गराउने गरी छलफल चलिरहेको छ। प्राविधिक कारणले भएन भने 14 गतेभित्रमा नयाँ सरकार आइसक्ने उनले बताए। संसदीय सचिवालयले बिहिबार दिउँसो जारी गरेको सूचनामा 12 गते नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहणको कार्यतालिका बनाएको छ। यता संसदका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पनि आफूले शपथ सांसदहरूलाई खुवाउनका लागि जानकारी आएको बताए। बैठकमा सहमति जुटेको विषयमा रासोपा स्रोतले बताएअनुसार मिलेसम्ममा 13 गते नै बालेन प्रधानमन्त्री नियुक्त हुनेछन्। चार नेताहरूबीच भएको छलफलमा मन्त्रीहरूको विषयमा सामान्य कुरा भएको छ। कुराकानीका क्रममा नेताहरूले मन्त्री परिषद चुस्त बनाउने र विवादरहित व्यक्ति र परिणाम दिन सक्ने व्यक्तिहरूलाई मन्त्रालय सुम्पने तयारी गरिएको बताइएको छ। नेताहरूबीच सरकार बालेनले र पार्टी रविले दबावरहित ढङ्गले चलाउने सहमति भएको बताइएको छ। नेताहरूबीच अर्थमन्त्रीमा उपसभापति वाग्ले लगभग पक्का भइसकेका छन्। उता गृहमन्त्रीका विषयमा कसलाई बनाउने भन्ने सहमति नजुटेको नेताहरूले बताएका छन्। चार नेताहरूबीच कसलाई कुन मन्त्रालयमा पठाउने भन्ने विषयमा पनि छलफल सुरु भएको छ। हिजोको बैठकमा बालेनले पार्टीले नै मन्त्री बनाउन लागेका व्यक्तिहरूको मापदण्ड तयार पार्नुपर्ने र आफूले पनि त्यसमा सहयोग गर्ने बताएको स्रोतले बताएको छ। बैठकमा मन्त्रालयहरूको सङ्ख्या घटाउने बारे पनि छलफल भएको बताइएको छ। यो पात्र मन्त्री बन्न सक्छन् है भन्ने विषयमा छलफल सुरु भएको छ। व्यक्तिहरूकै नामै तोकेर ती व्यक्तिहरूको विषयमा अध्ययन गर्ने कुरा आएको पार्टी उच्च स्रोतले भन्छ। यसैबीच चार नेताको बीचमा प्रधानमन्त्रीको रूपमा बालेन्द्रले शपथ खाएसँगै अरू मन्त्री परिषद पनि एकै चरणमा बनाउने छलफल चलेको छ। सम्भव भएसम्म एकै चरणमा मन्त्री परिषद विस्तार गर्ने र सभामुखमा पनि योग्य व्यक्तिलाई पठाउने साझेदारीमा जुटेको स्रोतले बताएको छ। सर्वोच्च अदालतले रवि लामिछाने सम्बन्धी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग संशोधन सम्बन्धी महान्यायाधिवक्ताको निर्णयबारे अन्य प्रमाण झिकाउन आदेश गरेको छ। न्यायाधीशहरू शारदा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले 9 चैतमा पेशी तोक्दै महान्यायाधिवक्ता कार्यालयबाट टिप्पणी आदेश र अन्य प्रमाण झिकाउने आदेश गरेको हो। मुद्दा सुनाइका क्रममा महान्यायाधीश पोखरेलले सर्वोच्चको न्यायाधीश हुनु अघि लामिछानेको तर्फबाट मुद्दामा बहस गर्ने भन्दै उनले हेर्न नमिल्ने कानुन व्यवसायको जिकिर रहेको थियो। त्यसै विषयलाई सम्बोधन गर्दै सर्वोच्चले हेर्न नमिल्ने न्यायाधीश रहित इजलास समक्ष लगाएको मुद्दा समेत साथै राख्नु बिहिबारको आदेशमा भनिएको छ। महाधिवक्ता भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनमा रवि लामिछानेका विभिन्न जिल्ला अदालतमा रहेका मुद्दामा अभियोग संशोधनका लागि निर्णय गरेकी थिइन्। महाधिवक्ता कार्यालयभित्रका अन्य सरकारी वकिलले अभियोग संशोधन गर्न नसकिने सुझाव दिँदा दिँदै महाधिवक्ता भण्डारीले एकल निर्णयमा सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयमा लामिछानेको अभियोग संशोधनका लागि पत्राचार गरेकी थिइन्। अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी महाधिवक्ताको निर्णय आउनु असंवैधानिक भएको दावी गर्दै 4 माघमा युवराज पौडेल लगायतले छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। न्यायका लागि माइतीघर मण्डला सबैको साझा थलो हो। आम सर्वसाधारणदेखि नेतासम्म सबैले आफ्नो माग राखेर सरकारलाई दबाब दिन माइतीघर नै पुग्छन्। 7 वर्षकी नाबालिका न्यायका लागि माइतीघर आइपुग्छिन् भन्ने अनुमान कसैको थिएन। खोटान दिम्पुङकी उक्त बालिका 8 महिना अघि आमाको सामूहिक बलात्कारपछि हत्या भएको घटनाको उचित छानबिन नभएको भन्दै काठमाडौँ आइपुगेकी छिन्। जिल्ला प्रहरी कार्यालयले लामो समयसम्म आमाको हत्याराको अनुसन्धानमा व्यवस्था गरेको भन्दै बच्ची परिवारको सहायतामा माइतीघरमा धरना दिन आइपुगेकी छिन्। मामुको सम्झना धेरै आउँछ भन्दै उनी सरकारसँग न्याय मागिरहेकी छिन्। यो दृश्यले राज्य सरकार र एक सभ्य समाजलाई गिज्याइरहेको छ। गत असार 30 गते हराइरहेकी उनकी आमाको विभत्स शव भेटिएको थियो। जन्तेढुङ्गा गाउँपालिका माइती भएर दिप्रुङ चुइचुम्मा गाउँपालिका बस्ने 27 वर्षीय रेश्मिका परिवार अफिस गएकी थिइन्, तर उनी पहिले चाहिँ घर फर्केर आएनन्। अबेरसम्म आमाको बाटो हेरिरहेकी छोरी र परिवारका सदस्यको आँखा थाक्यो, तर उनी फर्किएर आएनन्। रश्मिकाको शव अफिस जाने बाटोमा पर्ने मार्सी सामुदायिक वनमा भेटिएको थियो। मुख्य सडकदेखि 150 मिटरभित्र घना जङ्गलमा उनको शव फेला परेको थियो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति गगनकुमार थापाको राजीनामा अस्वीकृत गरिने बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा सभापतिको राजीनामा पत्रसँगै त्यसलाई अस्वीकृत गर्ने प्रस्ताव पेश गरिने जानकारी दिएका हुन्। शर्माले पार्टीको पराजयप्रति नैतिक जिम्मेवारी लिन्छु भन्ने सभापति थापाको धारणा सकारात्मक भए पनि अहिलेको प्रमुख दायित्व वर्तमान अवस्थालाई सम्हाल्नु रहेको उल्लेख गरेका छन्। उनीहरूले लेखेका छन्, नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक हो, तर यति बेलाको प्रधान नैतिक दायित्व स्थिति सम्हाल्ने हो। बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। यसका साथै उनीहरूले डढेलो नियन्त्रण गर्न खटिएको व्यक्तिलाई नै दोष दिनु न्याय सङ्केत नहुने टिप्पणी समेत गरेका छन्। गृह मन्त्रालयले चिनिया राष्ट्रपति सी जिनपिङद्वारा लिखित पुस्तक the governance of China गत शनिबार जलाइएको बारे छानबिन गर्न समिति बनाएको छ। मोरङको बुढीगङ्गा स्थित मनमोहन प्राविधिक विश्वविद्यालयमा शनिबार सरसफाइका नाममा चिनिया राष्ट्रपति सीले लेखेका पुस्तक जलाइएको थियो। केही युट्युबर र पत्रकार समेत बोलाएर ती पुस्तक जलाइएको भिडियो समेत कैद गरेर सामाजिक सञ्जालमा हालिएको थियो। उक्त पुस्तकका प्रति जलाउँदै गरेको भिडियो सामाजिक सञ्जालमा हालिएपछि चिनिया दूतावासले सरकारसँग गम्भीर चासो राखेको छ। दूतावासले परराष्ट्र मन्त्रालयलाई लिखित ध्यानाकर्षण नै पठाएको छ। गृहले मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज र भोलि देशका विभिन्न भागमा भारी वर्षा, हिमपात तथा तीव्र हावाहुरीको सम्भावना रहेको जनाएको छ। प्राधिकरणले जारी गरेको सूचना अनुसार प्रतिकूल मौसमका कारण धनधनको क्षति हुन सक्ने भएकाले सबै नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। विशेष गरी आवश्यक काम बाहेक यात्रा नगर्न, हावाहुरी चलेका बेला घरभित्र सुरक्षित बस्न तथा झ्यालढोका राम्रोसँग बन्द गर्न सुझाव गरिएको छ। त्यसैगरी आगोका स्रोतहरू बन्द गर्न, सवारी साधन चलिरहेका भए सुरक्षित स्थानमा रोकेर बस्न र भिडभाड भएको स्थानमा नआत्तिए समेत रूपमा सुरक्षित स्थानतर्फ सर्न अनुरोध गरिएको छ।
प्राधिकरणले हावाहुरीको समयमा कमजोर संरचना, अग्ला रुख, टेलिफोन तथा बिजुलीका खम्बा र तार मुनि नबस्न पनि विशेष आग्रह गरेको छ। साथै बिजुलीको तार लत्रिएको अवस्थामा नछुन, विद्युतीय उपकरण प्रयोग नगर्न तथा जोखिमयुक्त स्थानबाट टाढा रहन समेत आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतामा ज्ञानबहादुर शाही सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। राप्रपाले बिहिबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार निर्वाचित प्रतिनिधि सभा सदस्यहरूको उपस्थितिमा बसेको संसदीय दलको बैठकले शाहीलाई दलको नेतामा चयन गरेको हो। त्यस्तै संसदीय दलको नेताले खुसबु ओलीलाई मुख्य सचेतकमा नियुक्त गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। राप्रपाका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहनकुमार श्रेष्ठले उक्त जानकारी दिएका हुन्। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले विशाल प्राकृतिक ग्यास क्षेत्र साउथ पार्स पूर्ण रूपमा ध्वस्त पारिदिने चेतावनी दिएका छन्। बुधबार राति इजरायलले इरानको ग्यास क्षेत्रमा गरेको आक्रमणको प्रतिशोध स्वरूप इरानले कतारको औद्योगिक क्षेत्रमा प्रहार गरेपछि ट्रम्पको यस्तो कडा प्रतिक्रिया दिएका हुन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक लामो सन्देश लेख्दै ट्रम्पले इजरायलले गरेको उक्त आक्रमणबारे अमेरिकालाई कुनै जानकारी नभएको स्पष्ट पारेका छन्। इरानले कतारको रास लाफान क्षेत्रमा गरिएको आक्रमणलाई अन्यायपूर्ण संज्ञा दिँदै उनले आगामी दिनमा कतारमाथि पुनः आक्रमण भए गम्भीर परिणाम भोग्नुपर्ने बताएका छन्। रास लाफान विश्वकै ठूलो तरल प्राकृतिक ग्यास प्रशोधन केन्द्र भएको औद्योगिक क्षेत्र हो।